धोइदेऊ आमा धोइदेऊ,
आँखामा र नाकमा पार्न भएन।
यहाँ सबै नुहाएको।
साथीहरू, आज पनि म तपाईहरुमाझ बाख्रा धोएको भिडियो र बाख्रालाई कसरी नुहाइदिन्छ भन्ने भिडियो लिएर उपस्थित भइसकेको छु है, हेरिदिनु होला। हामीले चाहिँ बाख्रालाई 3-3 महिनामा नुहाइदिने गर्छौँ।
धोइदेऊ आमा धोइदेऊ भन्न आएका हुन्। तिनलाई डाम्न हो। धोइदेऊ धोइदेऊ। फोहोर छ अझ, एकदम फोहोर। वाउ।
पर्दैन है
ऐ ऐ।
के फट्टा लौले ल त नजिक बोलाउले ल त। त्यसलाई पनि फेरि त्यहाँ पऱ्यो होला नि, राख्नुपर्ने होला नि बोतलहरू। किन रहेछ
धेरै थिएँ।
छ कति धेरै,
एउटै बाख्राको है साथीहरू, एउटै बाख्रा।
अझै छ कि कति धेरै छ
बाबा बच्चालाई राख।
यहाँ। उता जाऊ भनेको त। साथीहरू, हाम्रो दुध चाहिँ यति निस्केछ है, बाख्राको दुध। यो र यो, यो र यो, लगभग 13-14 लिटर होला, धेरै छैन। हाम्रो दैनिक निस्किने हो है यो चाहिँ। साथीहरू, हाम्रो चाहिँ आज बाख्रा नुहाइदिँदैछ है, तपाईँहरूलाई देखाउँदैछु म। आया, आधा नुहाइसक्यो रे, अहिले बोलाइरहेको छ फेरि। आधा नुहाइसकेर बोलाइरहेको छ फेरि। म पनि भ्याएको छैन नि त यहाँ। नुहाइसक्यो रे यिनीहरू त, नुहाइसकेको रे, नुहाइसक्यो रे। राम्री भएर बसिरहेको छ है सीता दिदी। म भन्दिनँ यो चुपाएको, ल भन्नु के हो यो?
यो साइपरमाइथिनमा, पानीमा साइपरमाइथिन मिसाएको बाख्राको जुम्राको लागि, यो छाला सम्बन्धी रोगको लागि।
साथीले नि लक्की रहेछ है, आज भ्लग बनाउने दिनमै आइपुगेछ।
ल त्यो बाहिर राख, त्यो बाहिर। सन्चो भयो
तपाईँले भ्लग बनाउन आउनु।
नानी, जान्नु त स्कुल है।
राम्रोसँग भन न, हरेक 3-3 महिनामा 1 ml 1 litre पानी बराबर 2 ml cypermethrin राखेर हामीले बाख्रालाई नुहाइदिन्छौँ भनेर राम्रोसँग साइबर।
ल
ओइ त्यसले खायो।
खै खै ल्याउ म समात्छु।
यसरी नुहाउँदाखेरि यसरी यसरी यस्तो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, यति मान्छे चाहिन्छ भनेर
ल साथीहरू यिनीहरूले नुहाउँदैछ है, के अरे नुहाइदिँदैछ है साथीहरू। ल तोतरोहरू।
1 लिटर पानीमा 2 ml cypermethrin हालेर पानी बनाएको छ।
बोल्न नि सिक्नु पर्यो नि।
ल
आफै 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 कोहीहरू त फेरि त्यहीँतिर बसिरहेको। आँखामा र नाकमा पार्न भएन, सबै शरीरहरू चाहिँ डुबाएर
यो अलि अप्ठ्यारो ठाउँ परेछ कि नानी।
अब यो अलिकति बाह्य परजीवीको नियन्त्रणको लागि, आन्तरिक परजीवीको लागि चाहिँ हामीले थरी थरीको औषधिहरू खुलाइन्छ होइन।
हो ल बस। यो भ्याउने छ।
बाह्य परजीवी नियन्त्रणको लागि चाहिँ हरेक 3 महिनामा एकचोटि यसरी चाहिँ नुहाइदिन्छौँ।
एकछिन पखाइ।
यसरी नुहाएन भने चाहिँ एकदमै बाह्य परजीवीको आक्रमणले गर्दाखेरि यिनीहरूलाई एकदम यिनीहरूको शरीरमा रगतको कमी बनाइदिन्छ, रगत सबै चुसेर एनिमिक हुन्छ। ल अब यसलाई त कसरी उचाल्ने त?
ल साथीहरू बुझिराख्नुहोस्।
यो बाह्य परजीवी नियन्त्रणको एउटा माध्यम चाहिँ यसरी पनि गरिन्छ, अन्य माध्यमहरू पनि हुन्छ होइन, तर यो एकदम सजिलो पनि, अनि बाख्रा पनि नुहाइन्छ, सुकिलो मुकिलो हुन्छ। ल ठ्याक्क तिम्रो बाटोमै भयो कि नानी त्यो मग र बाल्टी हेर यहाँ तिम्रो राख न, ए यहाँ भाउजूको तल हो त्यहाँ राख, तिमीले भेट्ने गरेर हो। त्यसरी काम गर्ने सजिलो तरिका गर न, सधैँ गरिराख्ने मान्छेहरू पनि अकमकिए त अरू कसले गर्ने? चख्रेर नुहाउन लगाइदिने। नानी लु ऊ हाम्रो बाख्राले, हाम्रो मिनी मिनीले मुनि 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 गरेको जुम्रा भएर नि, यो जुम्रा भएर उपियाँ भएर मुनि मुनि गरेको।
जुम्रा भएर
ओ बाख्राको बच्चा निस्क्यौ।
अब लौ लौ अब
सब बाख्रा पसिसक्यो। सबै नुहाइसकेको यिनीहरू। भयो म भ्याउँदैन फेरि, मेरो त्यहाँ कति धेरै काम छ। यिनीहरू नुहाइसक्यो साथीहरू, झन् आधा आधी नुहाइसकेछ। म चाहिँ खाना बनाउँदै थिएँ नि त, यहाँ फेरि सुरु भइसक्यो आउनु भनेर बोलाउन आएर आएको। अनि आधा आधी मैले चाहिँ दुई तिनवटा मात्रै देखाएँ तपाईँहरूलाई, किनभने म फेरि धेरै देखाउनलाई भ्याउँदैन। केलाउँदै हुनुहुन्छ फेरि खानेले। यस्तै हो साथीहरू। ल हेर्नुहोस् फेरि पनि हाम्रो दुध हेर्नुहोस्, त्यो भैँसीको दुध। साथीहरू हाम्रो चाहिँ यहाँ केरा नि पाकेछ है, यस्तो राम्रो। अस्ति बोट ढलेको, अनि यहाँ फानीले पकाउनु भएको थियो। तातो परेछ होला चाहिँ त्यहाँ बोरामा, त्यहाँभित्र नि छ अझै। ए साथीहरू कति धेरै छ। हाम्रो बाख्राहरू त आज त राम्री राम्री भएछन् साथीहरू, राम्रो राम्रो भएछ साथीहरू बाख्रा। कुँडो दिनलाई यहाँ सबै नुहाएको, अब त दबाई बनाएको छ यहाँ त। हिलो पनि हिलो भएछ। जाऊ छिटो। किन यहाँ बसेको तिमी त डौँडमा आनन्दले बसिया छ। के चाहियो फेरि तँलाई? के चाहियो? बच्चाहरू नि हालिदिने हो बच्चाहरू। सबै पस्यो, सबै आफ्नो कोठामा पसिगयो साथीहरू। बच्चाहरू पनि हो,
होइन के
सबै पस्यो। यहाँ आएर भिडियो बाख्राको भिडियो बनाएपछि फेरि मामालाई किन छुट्याउने? ओइ मामा यता जा, मामा के छ? ठिक छ, ठिक छ, हो ठिक छ मामाश्री। ब्याडे बोका। अनि बच्चाहरू त्यहाँ तल छ, यहाँ छ, कोही तल कोही माथि। हिजो बिहाको। ओइ के गरेको यस्तो? मितो जानु हो। यिनीहरू पनि सबै नुहाएको आज, नुहाएको।
लास्टै तातो छ कि।
आज कुँडो तातो भयो रे साथीहरू। साथीहरू यो अब बाली नि जान्न, बाली नि खोज्दैन, यति ठुलो भइसक्यो। आफू चाहिँ केटी भनेको बाली जान्छ कि भने जान्न, ठान केटाको जस्तो छ। सबै माउहरूको माथि माथि चढ्दै हिँड्छ साथीहरू। कस्तो बाख्रा होला यस्तो।
भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। अनि कस्तो लाग्यो तपाईँलाई भिडियो कमेन्ट गरिदिनु होला अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। Bye bye.